हामीले अस्तिदेखि बाइबल के हो भन्ने विषयबाट सुरु गरेका छौँ। अनि बाइबलको विषयमा हामीले अस्तिदेखि नै क्लासहरू सुरु गरिसकेका छौँ र म तपाईँलाई अस्तिको विषयमा थोरै केही कुराहरू हाइलाइट गर्न चाहन्छु। सुरुमा हामीले बाइबलको विषयमा विशेष बाइबल चाहिँ के हो, बाइबल चाहिँ कसरी लेखिन आयो, अनि बाइबलमा केही त्रुटिहरू छ कि छैन अथवा केही मिस्टेक्सहरू छ कि छैन, अनि बाइबलको अधिकारको विषयमा र बाइबलको पर्याप्तको विषयमा हामीले हेरेका थियौँ। र आशा छ तपाईँले यहाँसम्म बुझ्नुभएको छ। र आज भने विशेष हामी हेर्नेछौँ हामीसँग भएको जुन 66वटा पुस्तक छ बाइबलमा, अनि त्यो चाहिँ कसरी हुन आयो त, त्यो चाहिँ कुन आधारमा चाहिँ हुन आयो। हामीसँग भएको जुन बाइबलमा हेऱ्यो भने हामीसँग 66वटा पुस्तक छ। तपाईँहरूले यहाँ हेर्नुभयो भने उत्पत्तिदेखि लिएर हामी यता प्रकाशसम्म आइपुग्दाखेरि हामी देख्छौँ कि यहाँनिर 66वटा पुस्तक छ। अनि यो 66वटा पुस्तक चाहिँ बाइबलमा कसरी हुनको लागि आयो त, अनि त्यो विषयमा हामी हेर्नेछौँ। तपाईँहरूले मैले भनेको सुन्दै हुनुहुन्छ नि है, बोलेको? तपाईँले म्यासेज गर्न सक्नुहुन्छ यदि मैले बोलेको सुन्दै हुनुहुन्छ भने। र म तपाईँलाई थोरै रिभिजन गर्न चाहन्छु। सुरुमा हामीले बाइबल के हो हेरेका थियौँ। अनि बाइबल चाहिँ एउटा मानिसहरूले लेखेको, आफ्नो विचारले लेखेको पुस्तक होइन, यो चाहिँ पवित्र आत्माबाट प्रेरणा पाएर लेखेको पुस्तक हो। अनि त्यसपछि बाइबलमा त्रुटि छ कि छैन भनेर हेर्दाखेरि बाइबलमा कुनै पनि त्रुटि छैन। हामीले बाइबललाई जुनसुकै एङ्गलबाट, जुनसुकै स्थानबाट हामीले यसलाई जाँच गऱ्यो भने पनि बाइबल चाहिँ पास छ। तपाईँले वैज्ञानिक रूपले यसलाई हेर्नुभयो भने वैज्ञानिक रूपले पनि यो पास छ, ऐतिहासिक रूपले हेर्नुभयो भने पनि ऐतिहासिक रूपले बाइबल पास छ। र अब धार्मिक रूपले त अब कुरै नगरौँ होइन। हामीले बाइबल चाहिँ जुनसुकै एङ्गलबाट, जुनसुकै कोणबाट हामीले बाइबललाई हेऱ्यौँ भने पनि बाइबल चाहिँ ठिक छ। अब बाइबल चाहिँ ऐतिहासिक, बाइबलमा ऐतिहासिक कुराहरू छ, तर बाइबल चाहिँ ऐतिहासिक पुस्तक चाहिँ होइन है त। तर बाइबलमा साइन्टिफिक कुराहरू छ, वैज्ञानिक कुराहरू छ, बाइबल फेरि वैज्ञानिक पुस्तक भने होइन। तर बाइबलले चाहिँ यो सबै कुराहरू चाहिँ समावेश गरेको छ है त। ल, अनि आज भने हामी हेर्नेछौँ हामीसँग भएको विशेष त्यो 66वटा पुस्तक छ, त्यो चाहिँ कसरी लेखिन आयो। यो एकदमै ठुलो कुरा हो। म तपाईँहरूलाई एक दुईजनालाई यहाँ सोध्न चाहन्छु, तपाईँले कति यो विषयमा बुझ्नु भएको छ र तपाईँले आफ्नो विचारहरू राख्न सक्नुहुन्छ। त्यसपछि हामी सरासर जानेछौँ। यो भनेको सुन्नुहोस् है त, पुरानो करारमा उत्पत्तिदेखि लिएर के भन्छ मलाकीको पुस्तकसँग हामीसँग 39वटा पुस्तकहरू छ है त, 39वटा पुस्तक छ। तर यहाँ याद गर्नुपर्ने कुरा, जब मलाकीको पुस्तक लेखिसकियो अनि मलाकीको पुस्तक लेखिसकेपछि जब हामी मत्तीको पुस्तक सुरु हुँदाको जुन बिचको जुन समय छ त्यो चाहिँ 400 वर्षको ग्याप छ, 400 वर्ष। त्यसलाई हामी अङ्ग्रेजीमा इन्टर टेस्टामेन्टल पिरियड पनि भन्छौँ र हामी नेपालीमा हामीले बुझ्दाखेरि हामीले बुझेको चाहिँ साइलेन्ट पिरियड भनेर बुझ्छौँ। तपाईँहरूले सुन्नु भएको छ साइलेन्ट पिरियड भनेको? पुरानो करारमा, अघि पनि मैले भने, पुरानो करारमा हामी उत्पत्तिको पुस्तकदेखि सुरु हुन्छ। तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुभयो भने यहाँनिर उत्पत्तिको पुस्तकमा जानुभयो भने उत्पत्तिको पुस्तकदेखि यता मलाकीको पुस्तकसम्म जुन समयसम्म लेख्यो त्यसलाई हामी निरन्तर देख्छौँ त्यहाँनिर। तर मलाकीको पुस्तकदेखि मत्तीको पुस्तक लेखुन्जेलसम्मको लागि जुन समय छ त्यो चाहिँ 400 वर्षको ग्याप छ त्यहाँ चाहिँ है त। 400 वर्षको, 400 वर्षसम्म त्यसको अर्थ चाहिँ परमेश्वरले मानिसहरूलाई कुनै पनि प्रकाश दिनु भएन। त्यतिखेर चाहिँ परमेश्वरले मानिसहरूलाई कुनै पनि प्रकाश दिनु भएन र त्यतिखेर धर्मशास्त्र लेखिने कुरा बन्द भयो। अब त्यो समयमा चाहिँ जुन समयमा परमेश्वर यशैयासँग बोल्नुहुन्थ्यो, जसरी यर्मियासँग बोल्नुहुन्थ्यो, दानियलसँग बोल्नुहुन्थ्यो, त्यो सबै त्यो तरिकाले अब बोल्न छोड्नुभयो। जब मलाकीको पुस्तकमा मलाकी अगमवक्तासँग उहाँले बोल्नु भइसकेपछि, उहाँसँग बोल्नु भइसकेपछि चाहिँ त्यहाँनिर हामी ग्याप देख्छौँ, परमेश्वर बोल्न छोड्नुभयो है त। परमेश्वरले कुनै पनि प्रकाश दिन छोड्नुभयो र त्यो बिचको जुन 400 वर्षको ग्याप छ, 400 वर्षको जुन अवधि छ, त्यसलाई चाहिँ हामी साइलेन्ट पिरियड भनेर भन्छौँ।
अङ्ग्रेजीमा त्यसलाई इन्टरटेस्टामेन्टल पिरियड। यो किन भन्दाखेरि यसलाई चाहिँ किन साइलेन्ट भनियो भन्दाखेरि, किन भन्दाखेरि परमेश्वर चाहिँ त्यो समयमा साइलेन्ट बस्नुभयो, अथवा परमेश्वर चाहिँ त्यो समयमा उहाँ शान्त बस्नुभयो, उहाँले कुनै पनि कुराहरू चाहिँ बोल्नु भएन है त। बुझ्नुभयो? साइलेन्ट पिरियड भनेको चाहिँ त्यो हो। बुझ्नु भने यसो गरिदिनुहोस् ल। ओके, तपाईँलाई केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तकदेखि मलाकीको पुस्तकसम्म लेखिसकेपछि, जुन मलाकीको पुस्तक लेखिसकेपछि चाहिँ मत्तीको पुस्तक लेखुन्जेलसम्मको जुन अवधि छ त्यो चाहिँ 400 वर्षको अवधि हो। बुझ्नुभयो? 400 वर्षको अवधि हो। अनि त्यो 400 वर्षसम्म परमेश्वर चुप्प लाग्नुभयो, उहाँ शान्त बस्नुभयो, उहाँले केही पनि बोल्नु भएन। अनि त्यतिखेर त्यो समयलाई हामी साइलेन्ट पिरियड भन्छौँ है त, त्यो 400 वर्षको समयलाई। र याद गरौँ, त्यो समयमा पनि धेरै पुस्तकहरू लेखिएको छ। त्यो समयमा जुन साइलेन्ट पिरियड हामी भन्छौँ त्यो समयमा पनि हामी धेरै नै पुस्तकहरू लेखेको पाउँछौँ। त्यसलाई हामी एपोक्रिफा भनेर भन्छौँ। तपाईँले एपोक्रिफा भनेको सुन्नुभएको छ? यसो गर्नुहोस् त, सुन्नु भएको छ भने अरूले पनि तपाईँको भिडियो अन गरिदिनुहोस् ल, सक्नुहुन्छ भने। एपोक्रिफा भनेको सुन्नु भएको छ? कतिजनाले सुन्नु भएको छैन तपाईँहरूले भन्नुहोस् त, म तपाईँलाई भनेको याद गर्नुहोस् है त शब्दहरू, मैले भनेको कुरालाई याद गर्नुहोस्। मलाकीको पुस्तकदेखि मत्तीको पुस्तक लेखुन्जेलको जुन बिचको ग्याप छ, मलाकीको पुस्तक लेखिसक्यो, त्यसपछि परमेश्वर 400 वर्षसम्म केही पनि बोल्नु भएन, उहाँ शान्त रहनुभयो, त्यसलाई हामी साइलेन्ट पिरियड भन्छौँ। र येशू ख्रीष्ट जन्मिसकेपछि जुन मत्तीको पुस्तक लेख्न सुरु भयो, भनौँ न अब येशू ख्रीष्ट जन्मेपछि भन्नाले येशू ख्रीष्ट जन्मेपछि मत्तीले केही समयपछि मात्रै लेखेको, तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ मलाकीको पुस्तकदेखि मत्तीको पुस्तक लेखुन्जेलसम्म चाहिँ जुन 400 वर्षको ग्याप छ त्यसलाई हामी साइलेन्ट पिरियड भन्छौँ। र त्यो साइलेन्ट पिरियडमा लेखेको त्यहाँनिर विशेष हामीले 14वटा पुस्तक पाउँछौँ। हामीले सुरुमा मैले तपाईँलाई भनेको थिएँ कि परमेश्वर त्यतिखेर शान्त बस्नुभयो, तर पनि मानिसहरूले त्यतिखेर पुस्तक चाहिँ लेख्न छोडेन र त्यो पुस्तकलाई हामी एपोक्रिफा भन्छौँ। बुझ्नुभयो? त्यो पुस्तक जुन 400 वर्षको जुन ग्यापमा लेखेको जुन पुस्तक छ त्यसलाई चाहिँ हामी एपो अथवा एफोक्रिफा अथवा एपोक्रिफा भनेर हामी भन्छौँ है त ल। र त्यहाँनिर चाहिँ हामी धेरैवटा पुस्तक पाउँछौँ, जस्तो कि सोलोमनको ज्ञानको विषयमा, सोलोमनको ज्ञान, बारुक, यो चाहिँ पुस्तक हो। पहिलो मेकाबिस, दोस्रो मेकाबिस, अनि एस्तरको बाँकी रहेको खण्डहरू, दानियलको बाँकी रहेको भागहरू, अनि सुसन्ना एन्ड ड्रागन भन्ने यो धेरै पुस्तकहरू छ, 14वटा जति पुस्तकहरू छ। अनि हामी विश्वासीहरूले अथवा हामी क्रिस्चियनहरूले र विशेष गरिकन यहुदी धर्मशास्त्रमा पनि जुन त्यो साइलेन्ट पिरियडमा लेखेको जुन एपोक्रिफा छ त्यसलाई चाहिँ समावेश गरिएको छैन। यहाँसम्म मैले भनेको बुझ्नुभयो? त्यो सबै पुस्तकलाई चाहिँ त्यहाँनिर उनीहरूले समावेश गरेको छैन। बुझ्दै हुन्छ नि होइन मैले भनेको? जुन साइलेन्ट पिरियडमा लेखेको जुन पुस्तक छ त्यसलाई चाहिँ हामी एपोक्रिफा भन्छौँ है त, यो कुरा याद गर्नुहोस्। अनि त्यो एपोक्रिफा चाहिँ न त यहुदीहरूले आफ्नो धर्मशास्त्रमा समावेश गरेको छ, न त क्रिस्चियनहरूले आफ्नो धर्मशास्त्रमा समावेश गरेको छ। त्यसो भए यसलाई चाहिँ कसले समावेश गरेको छ त? यो चाहिँ रोमन क्याथोलिक चर्चले, बुझ्नुभयो? रोमन क्याथोलिक चर्चले चाहिँ उनीहरूले आफ्नो धर्मशास्त्रमा चाहिँ समावेश गरेको छ। त्यो कारणले गर्दाखेरि रोमन क्याथोलिक चर्चसँग चाहिँ हाम्रोभन्दा धेरै बाइबलको पुस्तकहरू छ, अनि उनीहरूको अभ्यास जुन अभ्यास छ त्यो चाहिँ हाम्रोभन्दा फरक छ। बुझ्नुभयो यहाँसम्म? युवराज केसी बुझ्दै हुनुहुन्छ तपाईँले मैले भनेको? सोध्नुहोस् ल, यहाँ फेरि बुझ्नु भएन भने अप्ठ्यारो पर्छ। मैले भनेको कुरा चाहिँ एकदमै तपाईँले बुझ्नु भएन भने सोध्नुहोस्। क्वेसन एपोक्रिफालाई चाहिँ हेर्नुहोस् है त, एपोक्रिफालाई यहुदीहरूले पनि आफ्नो 39वटा पुस्तकमा समावेश गरेको छैन, अनि यता क्रिस्चियनहरूले पनि आफ्नो पुस्तकमा समावेश गरेको छैन। तर तिनीहरूलाई चाहिँ समावेश चाहिँ विशेष गरिकन रोमन क्याथोलिक चर्चले चाहिँ समावेश गरेको छ है त। रोमन क्याथोलिक चर्चले चाहिँ इन्क्लुड गरेको छ। त्यो हुँदाखेरि उनीहरूसँग हाम्रोभन्दा धेरै पुस्तकहरू छ। उनीहरूले धेरै नै पुस्तकहरू चाहिँ त्यो एपोक्रिफा जुन समयमा परमेश्वर चाहिँ शान्त रहनु भएको थियो त्यो समयमा चाहिँ उनीहरूले जुन पुस्तक लेखिएको छ त्यसलाई चाहिँ उनीहरूले आफ्नो पुस्तकमा चाहिँ हालेको छ। त्यो कारणले गर्दाखेरि रोमन क्याथोलिक चर्चसँग चाहिँ हामी पाउँछौँ कि मरेको मानिसको लागि प्रार्थना गरेर स्वर्ग पठाउने होइन, अनि धेरै अभ्यासहरू उनीहरूले गर्छन्, मुक्ति किन्ने कुराहरू गर्छन्। त्यो चाहिँ यो एपोक्रिफाबाट चाहिँ उनीहरूले प्राप्त गरेको। बुझ्नुभयो? बाइबल चाहिँ कसरी लेखिनको लागि आयो, हामीसँग भएको बाइबल चाहिँ कसरी सत्य छ भनेर थाहा गर्ने त्यो हामी बुझ्दैनौँ है त। त्यो हुँदाखेरि मैले तपाईँलाई थोरै इतिहास बताएको। यहाँसम्म त बुझ्नु पनि होइन, अलिकति भए पनि। यहाँ विशेष याद गर्नुपर्ने कुरा चाहिँ साइलेन्ट पिरियडको अवधि जुन छ त्यो चाहिँ 400 वर्षको अवधि छ। परमेश्वर मलाकीको पुस्तकदेखि लिएर यता मत्तीको पुस्तकको जुन ग्याप छ त्यो 400 वर्षको र त्यतिखेर परमेश्वर केही पनि बोल्नु भएन। तर पनि त्यतिखेर चाहिँ जुन यहुदीहरूले चाहिँ उनीहरूले आफ्नो स्वतन्त्रताको लागि जुन लडाइँहरू गरे, जति पनि कुराहरू छ त्यो बिचमा चाहिँ उनीहरूले लेखेको पुस्तक छ, त्यसलाई चाहिँ रोमन क्याथोलिक चर्चले चाहिँ उनीहरूले समावेश गरेको छ है त। रोमन क्याथोलिक चर्चले चाहिँ उनीहरूले आफ्नो धर्मशास्त्रमा चाहिँ गाभेको छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब याद गरौँ फेरि, यता मत्तीको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्म लेखिँदाखेरि कति वर्ष समय लागेको छ कसैले भन्न सक्नुहुन्छ? मत्तीको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्म लेखिँदाखेरिको अवधि चाहिँ कति छ भन्न सक्नु? कसैलाई केही आइडिया छ यो विषयमा? मत्तीको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्मको जुन लेख्नेको जुन अवधि छ लेखेको, त्यो चाहिँ कति छ तपाईँहरूलाई केही? येशू ख्रीष्टको स्वर्गारोहण हामीले हेऱ्यो भने लगभग 33 एडीमा होइन त, 33 एडीमा देख्छौँ। अनि उहाँको जन्म हामी 4 बिसी, धेरैले 4 बिसी, कसैले 1 एडी भने तापनि हामीले त्यो सरासरी हेर्दाखेरि चाहिँ हामीले 33 एडी भनौँ। त्यो समयदेखि चाहिँ जब उहाँ स्वर्गारोहण हुनुभयो अनि त्यसपछि चाहिँ हामी सुसमाचारको पुस्तक हामी बाइबलमा देख्छौँ, मत्तीको सुसमाचार, मर्कुस अनि लुका, यूहन्ना, प्रेरित, अनि त्यसपछि पत्रहरू हुँदै हुँदै आएको छ। र अन्तिम पुस्तक चाहिँ प्रकाशको पुस्तक, जुन चाहिँ अन्तिममै लेखेको है त, प्रकाशको पुस्तक चाहिँ अन्तिममै लेखेको। अनि धेरैजनाको भनाइअनुसार चाहिँ जुन मत्तीको पुस्तक छ यो चाहिँ सुरुमा लेखेको होइन, तर हामीले गोस्पेल सुसमाचारलाई चाहिँ मिलाएर राख्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो चाहिँ क्रोनोलोजिकल्ली मिलाएको है। त्यसलाई चाहिँ हामीले क्रमबद्ध रूपमा चाहिँ मिलाउँदाखेरि चाहिँ मत्तीको पुस्तक चाहिँ अगाडि लेखिन आयो। तर हामीले सुरुमा यसको डेटलाई, नयाँ करारको सम्पूर्ण डेटलाई हेर्ने हो भने चाहिँ हामी याकुबको पुस्तक, धेरैजनाको भनाइअनुसार याकुबको पुस्तक चाहिँ पहिले लेखेको भनेर भन्छ, तर उसलाई हामीले पछाडि राखेको छौँ। किन भन्दाखेरि हामीले जुन क्रमबद्ध रूपमा मिलाएर राख्दाखेरि चाहिँ मत्तीको पुस्तक चाहिँ राख्नुपर्ने भयो। अब हामी धेरै कुरा चाहिँ हामीले के कुरा थाहा गर्नुपर्छ भन्दाखेरि अन्तिम पुस्तक जुन प्रकाशको पुस्तक छ त्यो चाहिँ येशू ख्रीष्टको चेला अथवा प्रेरित यूहन्नाले लेखेको। प्रकाशको पुस्तक चाहिँ नयाँ करारको अन्तिम पुस्तक हो है त, यो सुरुमा लेखेको पुस्तक होइन, तर यो चाहिँ अन्तिम पुस्तक हो अनि यो भविष्यवाणी पुस्तक हो। यो अन्तिम पुस्तक येशू ख्रीष्टको चेला यूहन्नाले लेखेको, बप्तिस्मा दिने यूहन्ना होइन, तर प्रेरित यूहन्ना, येशू ख्रीष्टको चेला, येशूले माया गरेको चेलाबाट चाहिँ यूहन्नाको पुस्तक चाहिँ प्रकाशको पुस्तक चाहिँ अन्तिममा लेखियो, यूहन्नाले लेख्नुभयो। र यूहन्नाको धेरै जसोको भनाइअनुसार चाहिँ प्रकाशको पुस्तक चाहिँ लगभग 95 एडी को बिचमा चाहिँ त्यो समयसम्म चाहिँ लेखियो। 95, याद गर्नुहोस् है त, 95 एडी, येशू ख्रीष्टको स्वर्गारोहण 33 अनि 95 चाहिँ त्यो चाहिँ अन्तिम पुस्तक, नयाँ करारको अन्तिम पुस्तक हो। त्यसपछि अर्को कुनै पनि प्रकाश छैन, बुझ्नुभयो? त्यसपछि अर्को कुनै पनि प्रकाश छैन, परमेश्वरले अर्को कुनै पनि प्रकाश दिनुभएको छैन। तर प्रकाशको पुस्तक नै अन्तिम पुस्तक हो। अनि यो चाहिँ 95 एडी को बिचमा हामी पाउँछौँ। 95 देखि हामीले धेरैजनाले 98 एडी पनि भन्छ होइन, अनि त्यो बिचभन्दा अरू कुनै पनि छैन है त, त्यति नै हो। मैले भनेको बुझ्नुभयो? यहाँसम्म बुझ्नु भएको छ कि छैन त्यो चाहिँ भन्नुहोस् है त ल। यस्तो कुराहरू चाहिँ अब सँगै बसेर सिक्दा चाहिँ सजिलो हुन्छ होइन, अनलाइनमा निकै गाह्रो छ। र पनि त्यसपछि यूहन्नाको मृत्यु भयो है त, यूहन्नाले आफ्नो प्राण दिनुभयो, यूहन्नाको मृत्यु भयो र त्यसपछि नयाँ करारको लागि कुनै पनि पुस्तक लेखिएको छैन। बुझ्दै हुनुहुन्छ? त्यसपछि नयाँ करारको लागि कुनै पनि पुस्तक लेखिएको छैन। त्यतिखेर नै बाइबल लेख्ने चाहिँ जुन परमेश्वरले दिएको जुन प्रकाश छ त्यो चाहिँ त्यतिखेर नै बन्द भयो। अब त्यसपछि कुनै पनि अरू लेख्ने कामहरू भएको छैन है त ल, यो कुरा हामीले याद गरौँ। तर पनि तपाईँको 100 एडीदेखि पनि मानिसहरूले चाहिँ धेरैवटा पुस्तकहरू चाहिँ लेखेको छ। तपाईँले हेर्नुभयो भने बार्नबासको सुसमाचारको पुस्तक पाउनुहुन्छ, पत्रुसको सुसमाचारको पुस्तक होइन, अनि याकुबको सुसमाचारको पुस्तक, अरू यस्तो धेरै पुस्तकहरू छ, धेरै पुस्तकहरू छ है त। अनि त्यसपछि लेखेको त्यो चाहिँ 100 एडीदेखि माथि लेखेको पुस्तकहरू तिनीहरू चाहिँ। अनि हामीले अहिले हेऱ्यौँ भने बार्नबासको सुसमाचारको पुस्तक हामी पाउँदैनौँ, अनि पत्रुसको सुसमाचारको पुस्तक पनि पाउँदैनौँ, र अरूले लेखेको सुसमाचारको पुस्तकहरू पाउँदैनौँ। हामीसँग भएको सुसमाचारको पुस्तक मत्ती, मर्कुस, लुका, योहन्ना यति मात्रै हो, चारवटा मात्रै, त्यसभन्दा अरू छैन। अनि 100 एडीदेखि लिएको माथि लेखेको जति पनि पुस्तकहरू छ तिनीहरूलाई चाहिँ बाइबलमा चाहिँ गाभिएको छैन, बाइबलमा चाहिँ समावेश गरिएको छैन है त। ल, त्यो हुँदाखेरि मैले तपाईँहरूलाई अघि सुरुमा सोधेको कुरा चाहिँ के हो भन्दाखेरि, यदि मलाकीको पुस्तकदेखि लिएर त्यहाँ 14वटा पुस्तक त्यो साइलेन्ट पिरियडमा लेखेको छ भने त्यसलाई चाहिँ किन हामीले बाइबलमा राखिएन त? 100 एडीदेखि उता नयाँ करारमा चाहिँ अरू पुस्तकहरू पनि, बार्नाबासको सुसमाचारको पुस्तक, पत्रुसको सुसमाचारको पुस्तक यदि थियो भने तिनीहरूलाई चाहिँ किन बाइबलमा गाभिएन त? त्यो चाहिँ मैले तपाईँलाई सुरुमा सोधेको प्रश्न हो। र हामीले याद गर्नुपर्ने कुरा, हामीसँग भएको 66वटा पुस्तक चाहिँ कसरी चाहिँ यो मात्रै यति मात्रै चाहिँ हुन आयो त, अरूलाई चाहिँ हामीले किन राखेनौँ है त? यो कुरा चाहिँ सोधेको। तपाईँहरूलाई कसैलाई यसको उत्तर दिन मन छ? यो यदि यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ भने, स्पष्ट हुनुहुन्छ भने म अगाडि बढ्नेछु। मैले अघि तपाईँहरूलाई भनेका थिएँ, मत्तीको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्म आइपुग्दाखेरि हामीसँग 26वटा पुस्तक मात्रै छैन, तर त्यसपछि अरू पनि धेरै पुस्तकहरू लेखिएको छ। अनि जुन अघि बार्नाबासको सुसमाचारको, पत्रुसको सुसमाचारको अरू धेरै तिनीहरूलाई हामीले नयाँ करार समावेश छैन है त। ल, तिनीहरूलाई हामीले नयाँ करारमा हालेको छैन।